अहिले इसरायल र इरानको के भइरहेछ फेरि? बिचमा के मिल्या सिज फायर टाइपको जस्तो कुरा थियो, स्ट्रेट अफ हर्मुज खुल्न थालेको थियो, फेरि कपाल अफ डेजमै फेरि हुँदैन भयो। त्यहाँदेखि चाहिँ मैले खासै अपडेटेड छुइनँ। लाइक त्यसपछि फेरि ट्रम्प चाइनामा विथ अल these billionaires लिएर गयो, अल थिङ ह्यापन्ड। अनि फेरि अहिले यो स्टेटमा के भइरहेछ? त्यो पिरियडमा के के भयो?
अहिले लेटेस्ट आइरहेको चाहिँ एउटा हट न्युज चाहिँ के भइरहेछ भने, त्यो ल्यारी जोन्सन र पेपे एस्कोबारले के भनिरहेछ भने, तिनीहरूले कहाँबाट थाहा पाएको, इरानले चाहिँ न्युक बनायो भन्ने कुरा आयो कि।
अहिले?
अहिले।
फेरि?
अहिले होइन, त्यो फतवा चाहिँ उनीहरूको त्यसलाई चेन्ज गरेर उनीहरूले चाहिँ न्युक बनाउने भयो। उनीहरूको सर्भाइभलको कुरा आएको भएर उनीहरूले चाहिँ न्युक बनायो भनेर ल्यारी जोन्सन, यो सोनार 21को ल्यारी जोन्सन र पेपे एस्कोबारले क्लेम गरिरहेछ, होइन। अनि यो कुरा चाहिँ फेरि कसरी भएको छ भने, इरानियन फरेन मिनिस्टरले यता उसलाई फोन गरेको छ कि, के अरे, पाकिस्तानी प्राइम मिनिस्टरलाई, होइन। त्यो सेक्योर लाइनबाट नगरिकन सुनोस् है भनेर, 1 घन्टा 45 मिनट लामो कुरा भएको छ, सुनोस् है भनेर उनीहरूले चाहिँ नन सेक्योर लाइनबाट कुरा गर्दा यो कुरा निस्किया हो भनेर भनिरहेछ कि। यो चाहिँ सुनाउनलाई नै भनेको कि यो हामीसँग न्युक भइसक्यो, अब के गर्छस् भन्ने जस्तो कुरा आइरहेछ, होइन। त्यो भने चाहिँ फेरि हुन्छ नि, अब चाहिँ हुन्छ नि, यिनीहरूले पहिला जसरी एक्ट गरिरहेको थिए, त्यसको ट्रेजेक्टरी चेन्ज गर्नुपर्ने हुन्छ क्या। अब पहिला जसरी रियाक्ट गरिरहेको थिए, त्यसरी रियाक्ट गर्न मिल्ने हुँदैन। अब त्यो भएकोले चाहिँ अहिलेको त्यहाँको डाइनामिक्स अब यो एस्कुलेट पनि कसरी गरेर लिएर जान्छ भन्ने अहिले अप्ठ्यारो छ क्या यो।
फेरि इरानको सिचुएसनमा पनि त्यो प्रेसिडेन्टले रिजाइन गर्ने भन्ने अस्ति कुरा थियो, किन आइआरजिसी आउट अफ कन्ट्रोल भयो टाइपको, आफै स्टेट बिना फङ्सन गरेर छ इन्डिपेन्डेन्टली आर्मी भन्ने। सो विदिन the उनीहरूको भनौँ न मेकानिक्समा, उनीहरूको भनौँ स्टेट जसरी अपरेट गरेर छ, त्यो स्ट्रक्चरमा पनि प्रब्लम आउनु थाल्यो हो कि इन्टरनली?
छ जस्तो लागेको छैन है मलाई, किनभने अहिले त्यो चिज जहाँबाट आयो नि नेरेसन, त्यो फेरि ट्रम्पले भनिरहेको कुराहरू हुन् कि यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर।
प्रेसिडेन्टले रिजाइन गर्न लागेको भन्ने कुरा त्यो
मलाई चाहिँ लागिरहेको छैन, होइन। उनीहरू होइन, country as a country goes to war, होइन, त्यो बेला मान्छेहरू अझै युनाइट हुन्छ कि। त्यो जस्तै यो उनीहरूले अपरेसन सिन्दुर गरेको थियो नि, होइन, त्यहाँ कङ्ग्रेस सङ्ग्रेस सबैले सपोर्ट गरे नि। त्यो वारमा जाँदाखेरि त्यो हुनसक्ने अवस्था देखिरहेको छुइनँ कि।
तर फेरि the way IRGC reform गरिएको थियो उनीहरूको मोजाइक what ever the स्ट्रक्चरमा, त्यो त त्यसले त त्यसको खुबी नै त्यही हो कि these आइआरजिसीको जेनरलहरू are allowed to operate independently each रिजनहरू, right? र स्टेट मेकानिक्सको कन्ट्रोल पनि त्यस्तो होला नहोला भन्ने कुरा पनि इन क्वेसन नै छ विथ देम। एकअर्कासँग कोअर्डिनेटेड छैन भने चाहिँ स्टेटसँग कोअर्डिनेट गर्ला नगर्ला अहिले पनि विदाउट भनौँ न लिडरसिप हल्का क्राइसिस त भएको अगेन। सो त्यो पर्सपेक्टिभले हेर्दाखेरि जस्तो कि स्टेट र यिनीहरू जसरी रिलिजनले रुल गरेर दुइटा लेयरले रुल गरेर थियो, यो दुइटा लेयर छुट्या हो कि या केही कन्फ्लिक्ट हुन थाल्यो कि? जस्तै खामेनी र प्रेसिडेन्ट त दुइटा लेयर अफ रुलिङ हो नि त उनीहरूको त, एउटै होइन, दुइटा लेयर मिलेर काम गरेर मात्र कोअपरेट, त्यो हिसाबले।
अब एउटा यो यस्तै यो हान्नेको इन्च यो सिज फायरको बेलामा कि के को बेलामा एउटा आइआरजिसीको यो युनिटले एउटा स्टेटमेन्ट निकालेको छ, होइन। त्यो स्टेटमेन्टमा चाहिँ के भनेर लेखेको थियो भने, हामी चाहिँ डाइरेक्टली खोमेनीको मात्रै अर्डर मान्छौँ भनेर लेखेको छ कि, होइन। अब जहाँसम्म लाग्छ, I see very less possibility त्यो अहिलेको सिचुएसनमा हुन्छ नि। त्यो सिचुएसन त यो उनीहरूले यो इनिसियल डेजमा डिसेम्बर 28मा जब यो उ गरे नि, के अरे, यो रेभोल्युसन सुरु गरेको थियो नि, यो इकोनोमिक क्र्यास गरेर हो, यो चिज पनि इम्पोर्टेन्ट छ कि it's somewhat connected to our यो अहिलेको सिचुएसन, होइन।
त्यति बेला स्कट बेसेन्टले आएर के भनेको छ भने हामीहरूले इरानको इकोनोमिक कोल्याप्स इन्जिनियर्ड गऱ्यौँ भनेर भनेको थियो। It was engineered भन्ने भयो, होइन? अब त्यसलाई हेर्ने हो भने त्यो कसरी गरेको छ भनेर भन्यो भने त्यहाँ चाहिँ डलरको अमाउन्ट डेफिसिट गर्दै लिएर गयो भनेर भनेको छ उसले, होइन? अनि त्यहाँको डोमेस्टिक मार्केटबाट डलर के अरे यो सकिन गरिदियो भने त्यहाँ त डलरको के अरे भ्याल्यु त माथि जान्छ, होइन? अब सेम चिज के भएको छ भने इन्डियामा पनि केही समय अगाडिदेखि 23 बिलियन युएस डलर त्यहाँबाट तानिएको छ क्या, एफपिआईबाट।
इन्डियाबाट।
इन्डियाबाट।
एफडिआईको थ्रुबाट।
एफपिआईबाट।
FPI, what is FPI?